अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात, पुग्छ अस्पताल रहेमा सास, नत्र सिधै यमलोकको बाटो।
दर्शकवृन्द, गोल मिडिया अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अनि गैर नेपालीहरूमा पनि गोल मिडिया अनलाइन यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। र आज विषय प्रसङ्ग हामी छुट्टै लिएर उपस्थित भएका छौँ, जो कि धेरै लामो समयदेखि नै एउटा कलाकारिता क्षेत्रमा लागिराख्नु भएको सम्राट सापकोटा हरेक क्षेत्रबाट चिनिने उहाँकै घरमा हामी आज थोरै उहाँसँग भलाकुसारी गर्दैछौँ। सम्राटजी नमस्कार।
हजुर नमस्कार दाइ।
के छ, कसरी बितिरहेछ हजुरको चाहिँ नि दिनचर्या?
अहिले त दैनिक कार्य अलिकति चलचित्रसँग आबद्ध भएर नै बढी बिताइराखिएको छ। अहिले मैले एउटा चलचित्र कप्स भन्ने निर्माण गरेको छु हाम्रो संस्थाबाट, अनि त्यसैको तयारीमै बढी समय दिइराखिएको छ।
यो कप्स भन्ने चलचित्र हजुरले चाहिँ नि हजुरकै निर्देशनमा हो कि के कसो हो, यो अलिकति जानकारी गराइदिनु सबै दर्शकवृन्दलाई।
हजुर दाइ, यो चलचित्र लेखन पनि मेरै हो, निर्देशन पनि मेरै हो, अनि निर्माता पनि म पनि हुँ र मेरो एकजना साथी पनि हुनुहुन्छ। हामी दुईजना मिलेर निर्माण चाहिँ गरेका हौँ। आर्य फिल्म्स र साराश्री फिल्म्सले निर्माण गरेको हो। त्यसको निर्देशक म नै हुँ दाइ। र अब यसको चाहिँ तयारी, प्रदर्शनको तयारीमा लागिरहेका छौँ र वैशाख 27 गते चाहिँ हामीले यसलाई दर्शक समक्ष भनौँ अथवा नेपाली चलचित्र भवनहरूमा चाहिँ प्रदर्शन गर्ने सोच राखेका छौँ।
ओहो, राम्रो गर्नुभएछ त। वैशाख 27 गते नै रिलिज हुन्छ यो हजुरको कप्स भन्ने फिल्म।
हजुर, हाम्रो सोचाइअनुसार अहिलेसम्मको लक्ष्य अनुसार भन्नुहोस् 79.79% वैशाख 27 गते हुन्छ।
र अनि यो कप्स फिल्म चाहिँ नि कतिको लागतमा चाहिँ नि बन्दै थियो
लागत त हामीले अलिकति थोरै लागतमा बनाउँ कि भन्दा भन्दै यो धेरै नै लागतमा पुग्यो। यसको केही दृश्यांशहरू चाहिँ, दृश्यहरूको छायाङ्कन चाहिँ हामीले युरोपमा पनि गएर गर्नु पर्यो। उता साइप्रसमा गएर हामीले यसको एउटा गाना त्यहाँ गएर गरेका छौँ। अनि हाम्रो सोच चाहिँ झन्डै 1 करोडको हाराहारीमा चाहिँ यसलाई बिट मारौँला अथवा यसको ऊ चाहिँ त्यतिमै पुर्याउँला भन्ने सोच राखिएको थियो। त्योभन्दा 50% बढी लाग्यो।
भनेपछि लगभग 1.5 करोडमा चाहिँ नि बन्ने भयो यो कप्स फिल्म।
हजुर, त्यो लाग्यो। अब त्यसमा अझ प्रचार प्रसारहरू बाँकी नै छन्। प्रचार प्रसारको लागि पनि अझ छुट्याउँदाखेरि अझ बढ्छ।
अनि यसको सिनहरू चाहिँ नि कहाँ नेपालको मात्रै हो कि विदेशमा नि छ कि कसो छ, के छ, कसो छ?
हजुर, मैले अघि भर्खरै भने नि, विदेशतिर पनि हामीले साइप्रसमा गएर पनि यसको एउटा गीतको छायाङ्कन गरेका छौँ। यो नेपालको मात्र छैन, विदेशको पनि छ।
अनि यसमा खेल्ने कलाकारहरू अब नयाँ खालका कलाकारहरू हुनुहुन्छ कि धेरै पुरानाहरू छन् कि के कतिजना कलाकारहरू छन्? दुई चारजनाको नाम चाहिँ यसो लिन सक्नुहुन्छ?
दुई चारजना मजाले लिन सकिन्छ। राम्रा राम्रा कलाकारहरू छन् दाइ। अनि यसमा पुराना भन्दाखेरि एकदमै पुरानै पनि छैनन्, केही नयाँ कलाकारहरू राखिएको छ। अनि जस्तो अहिले एकदमै राम्रोसँग चलेका कलाकार अनुप विक्रम शाही हुनुहुन्छ, अस्ति व्यस्त कलाकार मध्येको एउटा कलाकार र राम्रो भर्सटाइल कलाकारको रूपमा मुख्य पात्रको अभिनय उहाँले नै गर्नुभएको छ यस चलचित्रमा कप्समा। अनि नायिका चाहिँ सन्दीपा लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ नयाँ हो चलचित्रको लागि। यो चलचित्र कप्स चाहिँ उहाँको सुरुवाती फिल्म्स भनेर भन्दा हुन्छ। अनि अरू पुराना कलाकारहरूमा रङ्गमञ्चका केही कलाकारहरू छन्, जस्तो हाम्रो रोशन सुवेदी भन्ने रङ्गमञ्चका कलाकार हुन्। रङ्गमञ्चमा उहाँ एकदमै निखारिएको र चिनिएको कलाकार हुनुहुन्छ। उहाँले पनि यसमा मुख्य भूमिका नै निभाउनु भएको छ। अर्को चिनिएको रङ्गमञ्चको नभए पनि चलचित्रमै आइराख्नु भएको अनुपमा भण्डारी हुनुहुन्छ। अर्को मोडल क्षेत्रबाट आउनुभएको छ एउटा हाम्रो निरुता स्याङदान भन्ने हुनुहुन्छ। उहाँ नि चलचित्र उहाँको नि पहिलो नै हो। उहाँ मोडलिङ क्षेत्रबाटै आउनुभएको हो। जस्तै हाम्रो नायिका सन्दीपा लिम्बूको जुन कुरा गऱ्यौँ, उहाँ पनि मोडलिङ क्षेत्रबाटै आउनुभएको हो। त्यस्तै पुराना कलाकारहरूमा नन्दु श्रीवास्तव हुनुहुन्छ, अनि हाम्रो सुन्दर श्रेष्ठ हुनुहुन्छ, नारायण प्रधान हुनुहुन्छ, अनि तपाईँको अरू यो अहिले नयाँ र पुरानो को बिचको भनौँ न, अहिले नयाँ भनौँ कि अथवा अहिले चलिरहेका कलाकारहरूमा अमित गिरी मुख्य पात्र नै हो उहाँ नि चलचित्रको। अनि त्यस्तै अर्को रङ्गमञ्चको लामो अनुभव बोकेका अर्का मेरा मित्र कलाकारै हुनुहुन्छ रामराज छेत्री। भनेपछि यो सम्मिश्रण भनौँ, नयाँ पुराना सबैको एकदम यो मिसावट भनौँ त्यस्तो छ।
अनि यहाँको चाहिँ यसमा चाहिँ के भूमिका छ, कस्तो रोल खेल्नु भएको छ यहाँले चाहिँ नि? हुन त आफ्नै यो सबै कुरा आफैले गर्नुभएको छ, यसको यहाँको चाहिँ भूमिका चाहिँ के छ?
भूमिका त सबभन्दा ठुलो भूमिका म यसको निर्देशकै भएँ। लेखक र निर्देशक हुनु नै त्यो सबैभन्दा ठुलो भूमिका भनेको निर्देशकको हो। निर्देशकको भूमिका मेरै भइगयो। अनि त्यसमा अभिनयको कुरोमा मैले एउटा सानो गेस्ट रोल गरेकै छु।
गेस्ट रोल गर्नुभएको छ यसमा।
एउटा गेस्ट रोल गरेको छु, सानो छ।
यो कति समयको चाहिँ, कति समयको फिल्म चाहिँ
यसको छायाङ्कन समयको अवधिको कुरा गर्दाखेरि त लामो समय लागेको छ दाइ। यो झन्डै
होइन, हामी रिलिज गर्दाखेरि देखिने समय चाहिँ नि 1.5 घन्टा 1 घन्टा हलभित्र हजुर हजुर, दर्शकले कति समय हेर्न पाइन्छ?
हलभित्र बसेर कति समय गर्नुपर्छ भन्दा हाम्रो 2देखि 2.25 घन्टा हो म्याक्सिमम्, 2.25 घन्टा, 2 घन्टा 15 मिनटमा सिद्धिन्छ चलचित्र।
यो अहिलेको चाहिँ नि हामीले पत्र पत्रिका यो अनलाइनहरूमा देख्दाखेरि हजुरको फिल्म त धेरै सुपर हिटै होला जस्तो लाग्छ नि त सम्राटजी।
धन्यवाद है, तपाईँको यो बोली लागोस् है। अनि हाम्रो पनि सोच त्यही हो, चलचित्र एकदम सुपर डुपरै जाओस् भन्ने हाम्रो लक्ष्य हुन्छ। हाम्रो मात्र नभएर म भन्छु सबै प्रत्येक चलचित्र निर्माताहरूले आफ्नो चलचित्र सुपर डुपर नै होस् भन्ने चाहना लिएर नै बनाउन आएका हुन्छन्। अब कतिपयलाई राम्रो चलचित्र बनाउँदाखेरि पनि त्यसले राम्रो व्यापारिक सफलता नपाउन पनि सक्छ, नपाएका पनि छन्। कसैको नराम्रो हुँदाहुँदै पनि समीक्षा त्यस्ता किसिमका आउँदा पनि राम्रा भएका पनि छन्। तर अब अहिले दाइले यहाँले भने जस्तै यसले चाहिँ एकदमै राम्रो सफलता प्राप्त गर्छ भन्ने चाहिँ हामीले पुरा विश्वास लिएका छौँ। व्यापारिक सफलतादेखि लिएर अरू हरेक एङ्गलबाट हरेक सेक्टरको मान्छेहरूले यसलाई रुचाइदिनुहुन्छ होला भन्ने हामीले सोच लिएका छौँ।
यहाँ त एउटा पुरानो चाहिँ नि कलाकार पनि धेरै चाहिँ नि फिल्महरूमा खेलिसक्नुभयो, धेरै रङ्गमञ्चहरूमा नाटकहरूमा धेरैमा प्रस्तुति भइसक्नु भएको छ र यो बिचमा तपाईँलाई घट लाग्दो र अलिकति सम्झना लाग्दो कुनै चाहिँ नि रङ्गमञ्चको या नाटक फिल्मको कुनै चाहिँ घटनाहरू यसो चाहिँ थोरै बताइदिन सक्नुहुन्छ कि?
अब कलाकारहरू भएपछि कहिलेकाहीँ एकदमै त्यो मेमोरेबल घटनाहरू हुन सक्छन्, घट्छन् र त्यस्तै हाम्रो जीवनमा पनि घटेको, मेरो जीवनमा पनि नघटेको भन्ने छैन। रमाइला पनि होलान्, नरमाइला पनि होलान्। तर म सधैँ बिर्सिन नसक्ने एउटा क्षण मेरो हजुरआमा, मेरो ग्रान्ड मदर, उहाँ डेथ हुँदाखेरि म रङ्गमञ्चमा अभिनय गरिराखेको क्षण थियो क्या त्यति बेला। त्यो चाहिँ मलाई कहिले पनि त्यो बिर्सिन नसक्ने पलमध्येको त्यो मेरो एकदमै दुःखद थियो। तर नाटक चाहिँ फेरि हामीले जुन नाटक देखाएको थियौँ असाध्यै ह्युमर थियो, कमेडियन नाटक थियो हँसाउनु पर्ने। तर पीडा मलाई यति थियो त्यो पिरियडमा मेरो हजुरआमा डेथ भयो भन्ने खबर मैले त्यहीँ राष्ट्रिय नाचघरमा को स्टेजमै थाहा पाएँ। कमेडियन नाटक थियो, तर पनि मैले त्यति बेला त्यो कमेडियनको त्यो उसलाई चाहिँ मार्न दिनु भएन। त्यसलाई मैले जीवन्त आफ्नो भूमिकालाई जीवन्त नै बनाएर प्रस्तुत गरेको थिएँ। त्यो सबैभन्दा मेमोरेबल हो मेरो।
अनि तपाईँलाई यो आफ्नो कलाकारिता क्षेत्रमा लागिराख्दा एकदमै खुसी र मैले राम्रो सफलता मिल्यो यो चिजबाट भन्ने कुन चाहिँमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
कलाकारहरू सन्तुष्ट भएपछि त सिद्धि गयो नि, कहिले पनि सन्तुष्ट हुँदैनन् दाइ। यसबाट भन्दा यसमा चाहिँ अलिकति बढी गर्न पाए हुन्थ्यो अथवा यसबाट बढी आउला कि भन्ने आश सधैँ भइरहन्छ। सन्तुष्ट र पूर्ण मेरो विचारमा कलाकारहरू कहिले हुँदैनन् र त्यस्तै म पनि छैन दाइ। कुनै पनि चलचित्रबाट सन्तुष्ट छैन। हो, राम्रो व्यापारिक सफलता एकदमै राम्रो ब्लास्टै गरेका छन्। मैले आफूले अभिनय गरेका चलचित्रहरू नेपाली चलचित्रहरूमा एउटा इतिहासै कायम गरेका पनि छन्, जस्तै कोहिनूरले गरेको छ, आर्मीले गरेको छ है, राजकुमारले गरेको थियो, व्यापारिक सफलता व्यापकै गरेका थिए। तर पनि त्यो पूर्ण सन्तुष्टि चाहिँ पटक्कै पाएको छैन। अझ योभन्दा बढी केही गर्न पाए हुन्थ्यो, फरक चरित्रहरूलाई मा चाहिँ आफूले अभिनय गर्न पाए हुन्थ्यो, ती भूमिकाहरू निर्वाह गर्न पाए हुन्थ्यो फरक किसिमका भन्ने चाहिँ चाहना सधैँ हुन्छ र त्यो सन्तुष्टि चाहिँ प्राप्त रहेसम्म होला जस्तो लाग्दैन मलाई।
अनि एउटा तपाईँले चाहिँ नि, तपाईँ त हरेक कुरामा भिलेनको रूपमा प्रस्तुत हुने, अनि तपाईँको एउटा डायलग चाहिँ कुनै फिल्मको चाहिँ नि एउटा डायलग चाहिँ नि सुनाइदिनुहोस् न।
म हरेक फिल्ममा भिलेन भएको छैन। सबभन्दा पहिलो कुरो म नायक पनि थुप्रै चलचित्रमा नायक भएको छु अनि केही चलचित्रहरूमा भिलेन पनि भएको छु अनि केहीमा चरित्र अभिनेताको रूपमा पनि काम गरेको छु। त्यसैले एउटै रोल त मैले गरेको छैन, मैले धेरै फरक फरक किसिमका रोलहरू गरेको छु। अब दाइले भन्नुभयो
मैले धेरै हजुर चाहिँ नि पुलिसकै ड्रेस लाएर चाहिँ नि खेलेको देखिएँ कि पुलिस, त्यो भएर चाहिँ नि मैले चाहिँ नि कहिले आइजिपी कहिले डिआइजी यस्तो खेल्दाखेरि चाहिँ नि त्यो कुराको कुनै यादहरू छ कि भनेर।
ए हुन्छ, तपाईँले अहिले भन्नु पुलिसको ड्रेसको भनेर। अनि यो चलचित्र जुन कप्स बनेको छ नि, त्यो पनि एकदमै कप्स भनेको यो अमेरिकनहरूले अथवा युरोपियनहरूले पुलिसलाई कप्स नै भन्छन् र अनि यसै सन्दर्भमा यसको शीर्षक राखिएको हो र अनि यसैको सेरोफेरोमा बनेकै हो चलचित्र कप्स। अब त्यसमै यो संवाद चाहिँ बोल्न त हाम्रो नायकले बोल्ने हो, दाइले भनिहाल्नु हो, म भनिदिन्छु एउटा है।
हजुर, thank you thank you.
है, अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात, पुग्छ अस्पताल रहेमा सास, नत्र सिधै यमलोकको बास।
कस्तो खतरा dialogue.
अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात, पुग्छ अस्पताल रहेमा सास, नत्र सिधै यमलोकको बास।
Very good very good.
यो चलचित्र कप्सको संवाद हो। हजुर,
कप्समा भनेपछि चाहिँ नि तपाईँको डायलग कतिवटा जति छ?
डायलग मेरो पनि होला अलिअलि, तर मैले चाहिँ आफ्नो डायलग भनिनँ, मलाई चाहिँ त्यो लागेको भएर भने धेरै छन्, अब 2-4 सिन छ, त्यसमा अलिअलि हुन्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँ त राष्ट्रिय नाचघरमा पनि कर्मचारीको रूपमा बस्नुभयो भने कुन कति वर्षसम्म जागिर खाएर निस्किनुभयो, कुन पदमा निस्किनुभयो,
म दाइ लामै समय बसेँ होला, म 12-15 वर्षै बसेँ होला नाचघरमा।
कति सालमा रिटायर हुनुभयो त्यहाँबाट?
म रिटायर भएको होइन, मैले छोडेको।
ए
मलाई त नछोड भनेर एकदमै गर्नुभएको थियो त्यहाँको महाप्रबन्धकहरूले, मैले छोडेको। त्यति बेला मेरो बाहिर बढी काम हुन्छ अनि मैले समय दिन सकेको छैन। म त्यो हाजिर गरेर तलब खाएर त्यो के भन्छ शोषण भनौँ न, सरकारलाई शोषण गर्ने सोच नभएर मैले छोडेँ दाइ।
कस्तो स्वाभिमानी तपाईँ।
अनि म
त्यतिखेरको दुई चारजनाको साथीहरूको नाम लिन सक्नुहुन्छ?
सक्छु, किन नसक्नु, अब त्यत्रो लामो समय बसेँ। अब भन्नुहोस्, मलाई लगेर राख्नुभएको त्यति बेला नारायण गोपाल गायक हुनुहुन्छ, अहिले स्वर सम्राट भन्नुहुन्छ, चिन्नुहुन्छ उहाँलाई।
हजुर हो।
उहाँले नै उहाँको कार्यकालमा म त्यहाँ गएको थिएँ। त्यसपछि हाम्रो गणेश रसिकजी आउनुभयो, उहाँको पिरियड भयो। अनि त्यसपछि हुँदै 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 म अन्तिममा हाम्रो हरिहर शर्मा कलाकारै हुनुहुन्छ, उहाँको कार्यकालमा चाहिँ मैले पछि आएर छोडेको।
ए अहिले चाहिँ नि घरैमा बस्नु भएको छ हजुर चाहिँ नि त्यो राष्ट्रिय नाचघर छोडेपछि?
त्यसपछि कलाकारतर्फ लागिरहनु भएको छ।
घरमा त दाइ म त्यो नाचघरमा हुँदा नि घरैमा बस्थेँ, नाचघरमै चाहिँ बस्दैन थिएँ। त्यो बिहान बेलुकाको हो मेरो हाजिर गर्ने भने चाहिँ।
ए
अनि अहिले पनि काम चाहिँ पर्दा बाहिर फेर हिँडिन्छ नि, बसाइ त घरमै हुन्छ जहिले पनि।
हजुर,
त्यति बेला पनि थियो र अहिले पनि घरैमा हो। काम त्यति बेला पनि बाहिरको पनि पर्न सक्थ्यो, त्यसैले गर्दाखेरि मैले त्यहाँ काम पर्दाखेरि मैले समय दिन सकिनँ भने तलब खाएर त्यो हुन्डी नै किन खाइरहनु भनेर मैले छोडेको हो। मलाई मन नलागेर र मेरो त्यो स्वाभिमानले नदिएको भन्दा नि हुन्छ, मेरो विचारले नदिएको भन्दा नि हुन्छ। अब त्यति बेला राम्रा साथीहरू थिए, अघि तपाईँले नाम लिई भन्नुभयो, रामराज छेत्री एउटा हो, अर्को हाम्रो भीमसेन थापा भन्ने हुनुहुन्थ्यो, त्यस्तै अर्को स्वयम्भूराज शाक्य, हाम्रो प्रभाकर, वीरेन्द्र हमाल, उनीहरू पनि हुन्, अहिले पनि छन् उहाँहरू चाहिँ। अनि अहिले तपाईँहरूकै जिल्लाको हुनुहुन्छ एकजना,
अनि हजुरकै पछि हो कि?
मभन्दा पछाडि हो उहाँ चाहिँ। अहिले मसँग कृष्ण गुरुङ चाहिँ मभन्दा पछाडिको हो, तपाईँको जिल्लाको, उहाँको नामै ल्याएको छैन।
हजुर।
अनि मभन्दा पछाडिकै भए पनि प्रभाकर, वीरेन्द्र हमाल पनि हामीभन्दा अलिक पछाडिकै हो। हामी सँगसँगै एकैचोटिको भनेको चाहिँ स्वयम्भूराज शाक्य भए, अनि रामराज छेत्री भए, भीमसेन थापा भयो है, अनि त्यसपछि सुदेश शर्मा भयो, यिनीहरू चाहिँ हो।
अनि यहाँले चाहिँ नि अब म अलिकति थोरै प्रसङ्ग बदलेँ, अब राष्ट्रिय नाचघरतर्फ पनि गएँ, हामी कलाकारितातर्फ कप्सतर्फ पनि गएँ। यहाँ अलिकति हजुरको घर परिवारको ब्याकग्राउन्ड यसो जानकारी गराइदिनुहुन्छ कि के?
अब घर परिवारको हिसाबमा भन्नुपर्दा मेरो अब अहिले हामी तिनजना दाजुभाइ छौँ। एकजना भाइ मेरो उता नेपाल टारमा बस्छ, ऊ भेटनरीसँग आबद्ध हो। अनि मेरो अर्को एउटा भाइ अहिले भर्खरै यहाँ छ, उनी बाहिर विदेशतिर बस्थ्यो, अनि यहीँ छ ऊ चाहिँ, हामी ऊ र म सँगै छौँ। अनि अब परिवारको हिसाबमा श्रीमती, अनि मेरो श्रीमती चाहिँ ऊ हो लेक्चरर भनौँ, त्रिभुवन युनिभर्सिटी अन्तर्गत आरआर कलेजमा पढाउनुहुन्छ उहाँ चाहिँ। छोरा छोरीहरू स्कुल पढ्दैछन्। त्यही हो।
Thank you. र हामी सम्राट सापकोटा कलाकारसँगको भलाकुसारी, उहाँ र मेरो 2071 सालमा लमजुङको घले गाउँमा भेट भएर हाम्रो चिनजान भयो र त्यसपछि निरन्तर हाम्रो फोन सम्पर्कबाट हामीहरू अपडेट भइरहेका थियौँ र आज हामी त्यो एउटा चिनजानको नाताले सम्राट सरको घरमा आएर थोरै केही कुराहरू भलाकुसारी गर्ने अवसर यहाँले हामीलाई गोल मिडिया अनलाइनलाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँको यो कप्स फिल्म जति चाहिँ बजारमा हल्ला भएको छ त्यो अनुसार चाहिँ यहाँले सफलता मिलोस्, शुभकामना छ हाम्रो सम्राटजी। र तपाईँलाई चाहिँ आज यहाँ समय दिनुभयो, म धेरै आभारी छु। अनि यहाँको अन्तिममा केही छ भनाइ चाहिँ कसैलाई, दर्शकवृन्दलाई या कसैलाई केही छ भन्नु?
धन्यवाद। तपाईँले जुन यो गोल्ड स्टार मिडियाले जुन अवसर मलाई दिनुभयो, दर्शकहरूसँग प्रत्यक्ष हुने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरो यहाँले जुन चलचित्र कप्सको लागि जुन शुभकामना दिनुभयो त्यसको लागि पनि म यहाँप्रति निकै आभारी छु। र अर्को चलचित्र क्षेत्रमा को लागि दर्शकहरूलाई मैले भन्नुपर्ने कुरो चाहिँ के भने चलचित्रहरूलाई, नेपाली चलचित्रहरूलाई चाहिँ माया गरिदिनुहोस् र यो चलचित्र तपाईँहरूको माया बिना चाहिँ बाँच्न सक्दैन। त्यस्तै मैले पनि अहिले चलचित्र यो कप्स लिएर आएको छु, यसले पनि यहाँहरू सबैको माया पाउँछ भन्ने मैले विश्वास र आशा लिएको छु। त्यही नै हो, धन्यवाद।
धन्यवाद सम्राट।